मेरो सेम हेर्न च्याउ।
फुल देखाउनु यता फुल।
कता देखाउने र फुल?
मेरो फुल देखाउनु न तल।
ए चटकी नटकीहरू नकटीहरू।
पुष्पा दिदीको आउटफिट पनि देखाइदिउँ।
ल ल, मेरो त यो।
पुष्पा दिदी चाहिँ जलपरी।
बाई बाई।
अब हामी उहाँ गएर बनाउँछ ल, बाई। मलाई नि बाई बाई।
लाइट हेलो साथीहरू, अब हामी चाहिँ हिँडेको चिप्लेढुङ्गाबाट।
एउटा मेडिकलमा रोकिदिनु ल, मेरो ज्वरो आउला।
के हो र?
के खोजेको?
के खोजेको?
भन्न, के खोजेको?
झोला।
तैँले त्यो हाल्न लगाएको, हाल्न लगाएको हो।
यस्तै देखाउँछ।
हाल्न त उठ्ने भयो ल, मैले साइडमा हाल्दिनँ।
हो, अनि दिदीको अनुहार टल्केर।
तर मन्जु त कति।
होइन, मलाई तैँले त्यो हाल्दैन। मन्जुले के हाल्दैन? आमालाई कराउँछ भनेर।
म एक्लै छु यहाँ एउटा सिटमा।
तिमीहरूको सामान मात्र मैले के नि हालेको छैन।
के घटाएन रे दिदी?
प्राइस।
कति रहेछ नि प्राइस?
350 रे, 350 दिन्छु भने 30 गरिदिए कि।
350 घटाइदिए।
त्यसले त किन थाहा यिनीहरूलाई चाहियो अँ, त्यही भएर नघटाएको।
भनेर।
ऊ त महेन्द्र फुल त्यत्रो छोडेर यहाँ।
त्यो त 150, 200मा आउँछ।
यही किन त्यही थाहा हुन्छ।
अब के भन्छ नि बिर्सेँ।
त्यस्तो दुई।
पहिला फेरि भएन चलिसक्यो। ऊ तिनी हो नि 350को लाउने वाली, 350 लाउने वाली तिनी।
अब त त्यसले त्यही हो कि ठिकै हो भनेर मनै बुझाउनु पऱ्यो नि त, कहाँ महँगो भने तेरो मन कुचकुच भइहाल्छ।
त्यो विशाल बजारमा त्यो उस चुट्कीहरूले भनेको त्यो 250मा आउँछ भन्ने वाला, त्यो वाला सेम थियो, 250 नै भन्नु।
महँगो महँगो।
त्यो वाला नि सेम थियो, 250 भन्थ्यो क्या त्यो, त्योभन्दा हल्का माथि हो, सेम सेमै थियो। किनकि मेरो सपना हो।
जता पनि म चाहिँ क्यामेराम्यान हुन्छु धेरै जस्तो। के छुट्यो? टोइलेट ल्याएन? के ल्याएन?
मान्छेको ल्याएको छैन।
अब
म खेल्दिनँ। खेल्दिनँ।
खेल, मेरो साथी हो नि त, ज्याकेट लाएर खेल्ने।
के जे पाइ त्यो भन्छ। पागल हो, ज्याकेट लगाएर खेल्ने, तलतिर चाहिँ खत्तमै खेल्ने। सरी। ए पागल हो र, ए अचम्म बोलिराख्ने यार। रातभरि खोली सुत्ने हो र त, खोलेरै सुत्छु सुत्छु।
रातभरि खोलेर अनि अघि मैले त्यत्रो भनिसक्नु दिमाग आएन आफ्नो पनि छैन भनेर। पुष्पा दिदी, लास्टमा त अन दिदीले नि नल्याएर।
अनि यो स्विमिङै गर्दैन भनेको नि त।
होइन, गर्छु भनेको थियो।
ल पुष्पा दिदी।
अनि
तैँले नि गर भनेको त झन्।
कस्तो गर्ने?
चुडेल जस्तो मान्छेले नि भनेर हुन्छ। कति, 8:30 भयो?
अँ।
8:30 भइसक्यो।
कितनी जोर से मारा तूने, ड्याममै दुख्यो यार।
अय्यो।
चुतिया।
अबि यिनीहरू त यस्तो जे पाइ त्यही बोल्नेमा नम्बर वानहरू हुन् यो दुईजना।
ओ अच्छा सँग आए।
ब्रेकअप नभए नि ब्रेकअप भएको जस्तो गीत बजाएर अच्छा।
इधर मेरा बेबी होना चाहिए था।
चुप्पा चुप्पा करके।
ओ।
यता हेर न यसरी। ल ल ल, म यता हेर न यता।
ऐसा होना चाहिए था मेरे उसके काँध पे मेरे सर ऐसे होना चाहिए था और फिर ऐसा गीत
अनि फेरि यसो यसो गरेर मुवा गर्न चाहिँ।
ए मुवा त तिमीहरू दुईजना मुवा कहिले गर्ने त नै, जहिले झगडा।
त्यसरी चाहिँ
के भन्छ
मेरो सरगम।
झन् त रोमी थियो।
यहाँ है अब जाने जिन्साले भने जिन्साको क्याफे हुनेवालाको क्याफे अब हुन्छ।
केही नि भने छैन है, नाम त लेखाइन। हामी चाहिँ अहिले यहाँ यो त लेक साइड नै है।
चेक गरेर त्यो चाहिँ
पानी परिरहेछ गाइजहरू अहिले चाहिँ पोखरामा।
दुईजना।
अब यसो बाहिरतिर यसो हावा खाने भनेको पानी पर्यो। अनि वहाँ गएर पनि अब यस्तै रुमभित्रै बस्ने होला अब हामी।
वो तो रेसी के साथ सोया था ना।
कस्तो आएको? ए, यो लाइट अफ गर्नु पऱ्यो है। यिनीहरूलाई भत्काइदियो फेरि अस्ति नै। हामी चाहिँ आइपुग्यौँ ल गाइजहरू अहिले चाहिँ अल्फान्जोमा। अब यो ढोका खोल्न आउँदाखेरि अलिक बिगारिदिन्छु मैले। ढोका त खोल्दिनँ, छँदै छैन ढोका त।
झोलासम्म त
सी अघि त म बोक्छु दिदी भने जस्तो लाग्थ्यो।
त्यस्तो पोको त के देख्यो होला यहाँ?
तैँ
ढङ्ग भन्नु।
आइपुग्यौँ है हामी चाहिँ। कस्तो पानी परेको लास्टै।
म त मोजा फुटाल्थेँ।
सुमन साथीहरू, हामी चाहिँ अहिले चाहिँ यहाँ स्विमिङ गर्न जान लागेको पछाडि छ स्विमिङ।
म पनि मेरो मोबाइल त न।
हामी चाहिँ अब स्विमिङ गर्न लागेको। Bye bye.
मैले उस ल्याउनै बिर्सेछु क्या, उस हाल्नु नि।
पढे थाहा यसको यस्तो देखेको छ यहाँ।
मेरो
हामीलाई देखो रे।
जामा उसके हेड ल्याउँछ नि ल, हाल्नै बिर्सेछु हेड टायर।
के आँखा त रातै भयो, आँखा
स्विमिङ खेलेर हेरेर साथीहरू हाम्रो हालत राति।
आँखा रातै भयो। चिलाए भाइ।
एउटा म्याडम त खेल्नु भएन।
खेल्नु भएन, भोलि बिहान खेल्ने।
यता देखाउ त मलाई एकचोटि।
कहाँ खेल्छ राति नखेल्नु चाहिँ बिहान खेल्छ। तिमीले के सोच्यौ?
तर सेक्सी यहाँ। ए तिनीहरूले यस्तै हालिदिन्छ।
सेक्सी लेडी।
उस गर न, यस्तोवाला गर न, म अब अर्को थारवाला गर न।
यता देखाउ न एकचोटि, म एउटा कुरा भन्छु। भगवान् कसम।
होइन
कति
आइज न बहिनी यहाँ।
यो चाहिँ मेरो मिनी भ्लगमा नि।
जाऊँ ल, जाऊँ हिँड।
साथीहरू, अहिले चाहिँ स्विमिङ गरेर पनि आइसक्यौँ हामी रातिको। अब मलाई यहाँ चिसो चिसो लाग्न लाग्यो। यताको कान पनि बन्द भएको छ। सो हामी चाहिँ यहाँ खाना रेडी भइसकेको छ। यहाँ चाहिँ कुखुराको मासु राखिदिनु न।
तपाईँहरूलाई घिउ राखिदिनु।
थोरै मलाई एउटा मात्रै थोरै।
मलाई
ला घिउ पनि सेलाइछ क्या।
सेलाइसक्यो।
यसमा त त्यसमा होइन, यसमा चाहिँ
सरी।
ल घिउ सेलाइसकेछ।
यति मात्र। मैले घिउ हालिदिनु भएको।
अहिले के भएन त्यो त भनेको मात्र।
उहाँहरूलाई पनि राखिदिएँ।
हो चिसो चिसो हुवा भनिन कि।
हेलो साथीहरू, हामी चाहिँ अब लाइभ बस्दै खाना खान्छौँ। अनि यो चाहिँ हाम्रो खाना सेलाइसकेको छ।
के भनेको
पहिले दुईजना।
तिनीहरू तल सामान पुऱ्याउन छ।
कहाँ? हे तेरिका,
आऊ, यहाँले त हामीलाई सधैँ छुट्याउँछ यता आऊ।
होइन के अरे, मेरे को कुछ दाल में काला लग रहा है।
कसले छुट्यायो?
रोमी आऊ, लाइभ बस्दै खाने।
यो उसै छुटेर बस्दैछ, हामीले छुट्याएको हो तिमीहरूलाई।
यता हेर त यता, मेरे को दाल में कुछ काला लग रहा है, क्यों पता नहीं।
फेमस हो क्या
देख देख के खाते हो तो
दाल में कुछ काला ही लग रहा है, पता नहीं क्यों। दाल में कुछ काला ही लग रहा है।
इन लोगों का।
दाल में कुछ काला लग रहा है।
सबैसँगै बसेर खाना पाएको।
अब चाहिँ हामी खाना खान लाग्यो। स्विमिङ गरी भ्याएर नुहाएर फ्रेस भएर
अँ त नि पखना हाँस्दा त एकै ठाउँ हाँस्ने होइन त, हाँस्न दे अनि त्यसपछि
खाएँ ल।
खाइ ल साथीहरू। हजुरहरू खानुहुन्छ कि नै?
कस्तो हामीले त्यो खानु पाएन है फेरि।
सरी रक्स
रक्सी त त्यहाँ चिल्लै हुनु
600 रुपियाँ बोतल हो खान्न यसो हेरेर खान्न।
खानु
खाएँ ल।
खाइ ल। ओइ बहिनीहरू खाइ ल।
ए है, म त भनिनँ है, म त
कसले फुटायो फेरि?
अल्फान्सोको साउलाई
दोकानेले।
खाइला गाइजहरू।
दिए पनि छुट्टै छुट्टै थियो, हामीले टेबल टसाइदिएन है।
अँ, टसाइदिएको है।
त्यो बुट भएर थियो नि, हामी 11 बजी कति बजी खाएको मान्छे।
कति हँसाइदिएर त्यो भाइ।
कति हाँसेको थियौँ नि त्यति बेला हामी त।
अरू मान्छे थिएन, हामी मात्रै थियौँ।
होलीमा त हामी त कति आयौँ र, कतिजना आयौँ?
धेरै आएको थियो।
त्यसपछि
त्यो बेला हामीले तिनवटा रुम दिएको होइन हामीले?
अँ।
तिनवटा रुम भन्छ, हामी धेरै आयौँ।
दुईवटा तल धेरै थियो नि, जस्ता दिदी, रेणु दिदी।
एउटा माथि दिएको, तर हामी माथि कसो थियो त?
जमुना दिदी र सभा।
ए अँ।
तिनीहरू मिल्थ्यो नि त।
तिनीहरू कुरा मिल्ने भएको
अँ। कुरा त त्यस्तो रहेछ अरे हामीलाई के थाहा।
रेणु दिदी बनाएको म क्या।
आमा, चम्चाले, यो चम्चाले खाएँ।
इधर।
हात काटिङ।
या।
रेणु दिदीहरूलाई फेरि भोलि दिदीबहिनीहरूकोमा जाने हो आज त।
अझै भएर नआएको होला।
पछि भ्यान्छ।
दुईतिर फर्टो हुन्छ भन्छ नि। त्यहाँ त्यो भाइरल खोला जाने अरे।
कालचोक?
हँ?
कालचोक।
अँ। अस्ति हिजो म सुन्दा ल पुरा सल्लाह गर्ने।
भन्थ्यो जाने त, भन्नु त भन्थ्यो।
भन्थ्यो त्यही दुईतिर फोटो जान्नमा भन्थ्यो क्या।
त्यही नि, आजकल त खासै हामीसँग जान सक्दैन।
म हो कि यहाँ हात काटेको मैले काट्यो नि, मेरो त आजकल त काट्न मात्रै काट्छु जहिले पनि।
जमुना दिदीलाई त भनिन्थ्यो भने।
उसले रिसा खान्थ्यो अरे।
भनिँदैन।
अँ।
जसरी त।
जसरी भनाएको नि नलिएको झन् मैले। हाम्रो नि छुट्टै हुन्छ नि, तिनीहरू नि जान्छ सक्ने पार्टीहरू।
अँ त।
अब तिनीहरू भने हामी चित्त दुखाउने।
अँ, अनि उता नि जान्छ, यता नि जान्छ।
कत्रो ठुलो मासु मेरो।
त्यो अर्को पातली बहिनी त होइन, सबभन्दा नयाँ बहिनी पातली।
अहिले ध्यान छैन।
बस्ने।
अब सबिता झन् आउँदै आउनु।
तिनी त पृथ्वी उल्टी घुम्दा तिनी हिँड्दैन है।
टाढा टाढा त कस्तो जाने देखाउने।
टाढा टाढा खानु।
त्यस्तो के को?
त्यसो गर्नु
आफ्नो छोरा भएर त्यहाँदेखि।
आफ्नो जिन्दगीमै कोही त्यस्तो।
भयो, म खान्छु ल साथीहरू, रिल्याक्स पाराले।
आफ्नै मजा पुगु पुगु गरेर।
आन्टीहरूको डान्स लाग्छ न, आन्टीहरूको कस्तो नाच्ने आन्टीहरू।
मलाई आउँछ त्यसरी त।
दिदीले त्यो लिएर जानु
के?
बजारमा नाच्ने हो बाबे।
म नाच्न त्यही।
टुङ टकराङ टुङ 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 टुङ।
कहाँको पौलेहरू?
साकेला साकेला आउने त है।
उनीहरूको साकेला देखेर मलाई त डर।
ओए। के गीत हो?
के अरे, सेक्सी डान्स हान्छ यो।
तिमीहरूको फेरि जान्छ नि फेरि।
यो फेरि हेर न।
फेसबुकमा।
यता हेर न, यो फेरि घर निदाउनु नपाइ चाहिँ।
अँ।
साथीहरू।
के गरिसक्यो नि ननिदाइकन आजकल घरै बस्यो मान्छे। हेर्नु त साथीहरू।
यहाँ होइन कि एक गुन्जनमा नि आउँछ है।
साथीहरू, आवाज कम गर्नु भन्नुभएको छ क्या, उता अल्फान्सो टल्किरहेछ। त्यही भएर म चाहिँ यत्तिकै हिँड्दैछु, because मेरो हिल छ नि त। रातिको 12 बजेछ अहिले।
अनि मेरो चाहिँ यहाँ हिल छ। वा, कस्तो राम्रो फ्लावर फुल फुलिरहेछ। अनु, एकचोटि मेरो भिडियो गरिदिन्छौ प्लिज?
सुन्ने छैन अलि बेसरी बोल।
कति राम्रो फुल फुलिरहेछ राति, यस्तो राम्रो। अनि त्यसपछि हामीले चाहिँ एकदम अलग्गै हिँड्नु म चाहिँ मेरो चाहिँ
अझै सुस्तारी,
आवाज आउँछ कि अरू के यस्तो।
अझै सुस्तारी।
Welcome छ हजुरहरूलाई हाम्रो रुममा।
अब त म सास निकालेर बोल्न सक्छु।
अलग अलग गरेर आयो।
अनि बाहिर चाबी ल्यायो, चाबी ल्याएको त चाबी निकाल्छु बाहिर फेरि हाम्रो
त्यो चाबी किन निकाल्ने हो र?
बाहिरबाट छोड्ने।
यो झाडु सुकाउने हो कहाँ? साथीहरू, अब चाहिँ हामी सुत्छौँ। बहिनीहरू तल छ, हामी तिनजना यता। एक निन्द्रा पुरा यार, 2 घन्टा। कपडाहरू यहाँ छ मेरो। यो होइन, रुमियाको जुराब लगाएको फुकालेर अलिकति। साथीहरू, हामी चाहिँ अब सुत्न लागेको। गुड नाइट गाइजहरू, बाई। गुड मर्निङ गाइजहरू। कस्तो ग्रिन देखिरह बाहिर।
Thank you भाइ। ताजा गीत बजाएर
हामी चाहिँ ब्रेकफास्ट कुर्दै हो गाइजहरू, तर कफी छैन अरे के यहाँ। कफी त सिधै छ अरे।
क्योंकि मेरे को कफी चाहिए।
कफी चाहियो भन्थ्यौ?
मलाई कफी चाहिए यत्रो।
यो सिधै अरे।
जाऊ।
त्यहाँ हेर न।
चमेलले टुच्चु टुच्चु तान्छ भन्छ।
ब्रेकफास्ट कुर्दै हो गाइजहरू, तर आएकै छैन। हामीलाई चाहिँ 10 बजे 9:45 भनेको थियो। आयो गाइजहरू।
यिनीहरूको बोयफ्रेन्ड छ, यो दुइटाकै बोयफ्रेन्ड छ, धेरै फलो नगर।
भन घरमा बच्चा छ भन, त्यसो भन्ने। ओए तिमी त
मतलब यस्तो क्या, यिनीहरूलाई फलो गर्ने केटाहरूलाई नि छानी छानी यिनीहरूको बोयफ्रेन्डले गोली हानिदिन्छ, त्यही भएर।
आर्मी लास्ट
यो आर्मी
लम्नी यो दिदीसँग बोल्नु कति राम्रो दिदी, बुढा भएको दिदी हो यो झन्।
हामी दुइटासँग बोल न भाइ, हामी सिङ्गल हो। के को उताको त्यो मिङ्गलहरूसँग बोल्छौ त नि।
सिङ्गल मदर भएर लास्टमा त मैले
ऊ चाउन त सिङ्गलै चाहिएको रहेछ नि, नाटक गरेको रहेछ कि।
अब चाहिँ हामी चाहिँ ब्रेकफास्ट गर्न लागेको
बोयफ्रेन्डहरू केही नै हुन्न, त्यसो ब्रेकअप गराउन पनि
I'm single यार, हामी
साथीहरू। यहाँ चाहिँ
सकिन्छ।
बोथ सिङ्गल
भुजिया।
सुन्यौ सुन्यौ, बोयफ्रेन्डहरू केही नै हुन्न, त ब्रेकअप गराउन पनि सकिन्छ।
सिङ्गल सिङ्गल हो, हामी त सिङ्गल हो ल।
Not त्यस्तो बिग डिल बोयफ्रेन्ड छ भन्दैमा है।
कसैलाई केही खान मन लाग्यो लागेन भन।
त्यस्तो ब्रेकअप गराउने होइन है अर्काको।
कुन मन पर्यो हामी दुईजनामा त्यही लैजा।
जे नि हुन्छ संसार।
साथीहरू, अब चाहिँ हामी रुमबाट चेकआउट भएर निस्केर जान लागेको।
ए म यो
म यिनीहरूलाई एकैछिन देखाउँछु।
ज्याकेट नलगाऊँ भने झोला पोको भयो, ज्याकेट लगाऊँ भने बाउले जस्तो भयो।
म निस्केँ ल।
यो
हामी चाहिँ अब घर फर्किन लागेको गाइजहरू।
ल अनि त्यहाँ बस र त्यहाँ बहिनी रोक्ने बेला फोन गर्छु, अनि मेरो सामान बाहिर ल्याइदे।